गगन थापा काङ्ग्रेसको सभापति बन्नु हो भने के हुन्छ त्यतिखेर?
कुरा गर्दैछु। कहाँको काङ्ग्रेसको सभापति?
नेपाली काङ्ग्रेस सभापति
नेपाली काङ्ग्रेसको सभापति गगन थापा बन्नै सक्दैन यसपालि। तपाईँ हेर्नुहोस्,
कसरी जस्टिफाई गर्नु? तपाईँ आधार दिनुहोस्, 1 2 3
म एक होइन 10वटा आधार दिन्छु।
ल भन्नुहोस् कसरी?
काङ्ग्रेस पार्टी दाई पार्टी हो, भाइ पार्टी होइन। इतिहासमा मात्र बीपी कोइराला एउटा 35 वर्षको उमेरमा पार्टी सभापति भएको थियो, बाँकी कोही पनि भएको थिएन, कोही पनि 60 भन्दा तल भएकै छैन। तपाईँलाई बताउँछु, इभन साँच्चै सोध्यो भने त्यो 65 70 भन्दा माथि नै भएको हो। यही शेरबहादुर सभापति कतिमा भएको तपाईँलाई थाहा छ? 72-73 वर्षको अवस्थामा भएको हो यही शेरबहादुरजी। अहिले उहाँको 82 एज छ। तपाईँ नागरिकताको एज नै मलाई देखाउनु होला, म उहाँको जन्मकुण्डलीको एज मलाई थाहा छ। उहाँ 2000 सालको भदौमा जन्म हो उहाँको, मसँग उहाँको जन्मपत्री छ। त 82 पुगेर 83मा चलिराख्नु भएको छ। नागरिकतामा 2003 साल छ। पहिलाको मान्छे जागिर बढी खानलाई नागरिकतामा कम उमेर लेख्थ्यो। तर अहिले तपाईँलाई बताउँछु, उहाँ त 73 सालमा बन्नुभएको थियो। गगन थापा आजको दिनमा 50को हाराहारीमा छ, 49 पुगेर 50को हाराहारीमा छ। कसले मान्छ सभापति? के
कङ्ग्रेसले मान्ने, युवाहरूले मान्ने, हस्ताक्षर गरेन देशभरि महाधिवेशन प्रतिनिधिहरूले 54% हस्ताक्षर गरेर गगन थापालाई सभापति बनाउन तयार भएन विशेष महाधिवेशन गरेर।
युवा कति छ? एउटा होइन, होइन, तपाईँले भनेको कुरा सही हो। होइन, तपाईँलाई बताउँ, युवाहरू मान्छ, त्यसो भए नेवी सङ्घको सभापति बनाइदियो।